हेलो नमस्ते भाइ बहिनीहरू, यहाँहरूलाई फेरि पनि म चाहिँ यो हाम्रो युट्युब च्यानलमा चाहिँ युट्युबको यो क्लासमा चाहिँ स्वागत गर्न चाहन्छु। हामी ग्रेड 10 कम्पलसरी म्याथमेटिक्स, त्यसको चाहिँ ज्योमेट्री अन्तर्गतको चाहिँ सेकेन्ड च्याप्टर सर्कलको पनि योभन्दा अगाडिको भिडियोहरूमा हामीले चाहिँ बेसिक टर्म्सहरू जो मोस्ट फ्रिक्वेन्टली युज हुन्छ र चाहिँ इम्पोर्टेन्ट रिलेसन्सहरू, थियोरम्सहरू, केही थियोरमहरूको चाहिँ हामीले थियोरिटिकल प्रुफ पनि गरिसकेका छौँ, जुन इम्पोर्टेन्ट थियोरमहरू है। र त्यसरी नै अब चाहिँ आजको यस भिडियोमा चाहिँ हामी चाहिँ त्यो थियोरम, बाँकी रहेको थियोरमहरूको चाहिँ थियोरिटिकल प्रुफ चाहिँ कन्क्लुड गर्नेछौँ, सिद्धाउनेछौँ है। इम्पोर्टेन्ट थियोरम हो यो एउटा, धेरै नै इम्पोर्टेन्ट, धेरै नै अब इम्पोर्टेन्ट भन्नाले सबै थियोरमहरू, तर चाहिँ एक्जामिनेसन पोइन्ट अफ भ्यूले चाहिँ यो धेरै नै पटक चाहिँ सोधिएको चाहिँ थियोरम हो। एक्सपेरिमेन्टल भेरिफिकेसनमा पनि सोध्न सक्छ, थियोरिटिकलमा पनि सोध्न सक्छ है त भाइ बहिनीहरू। हेर्नुहोस् त, बोर्डमा चाहिँ स्टेटमेन्ट के छ भन्दा sum of opposite angles of a cyclic quadrilateral is 180 degrees, two right angle भनिदियो। अब यसैलाई के भन्छ भन्दा opposite angles of a cyclic quadrilateral are supplementary. If two angles are supplementary, their sum is 180 degree. Sum 180 degree हुनेलाई चाहिँ सप्लिमेन्ट्री भन्छ। सम चाहिँ 90 डिग्री हुनेलाई के भन्छ? कम्प्लिमेन्ट्री एङ्गल्स भन्छ, हामीले पढिसकेको। अब यहाँले के भन्थ्यो भन्दा एउटा साइक्लिक क्वाड्रिलेटरलमा कतिवटा एङ्गलहरू हुन्छन्? चारवटा एङ्गल हुन्छन्। त्यो चारवटा एङ्गल मध्येमा there are two pairs of opposite angle. Opposite एङ्गलको sum, opposite angles are not equal, यहाँ इक्वल भनेको छैन केही पनि होइन। Sum of opposite angles is 180 degrees भनेर। जस्तो हो, अब यदि यो चाहिँ सर्कल छ, हामीले चाहिँ साइक्लिक क्वाड्रिलेटरलको बारेमा योभन्दा अगाडि डिस्कस गरिसकेका छौँ। कस्तो किसिमको क्वाड्रिलेटरललाई साइक्लिक भन्छ? जसको चाहिँ सबै भर्टिसेसहरू कहाँ हुन्छ? सर्कमफरेन्समा हुन्छ। यसरी सबै चारवटै भर्टिसेसहरू if they are on the circumference, the quadrilateral is called cyclic quadrilateral. यसरी तपाईँले चाहिँ यी भर्टिसेसहरूलाई चाहिँ जोइन गरिदिनु भयो भने के हुन्छ भन्दा एउटा क्वाड्रिलेटरल बन्छ। Suppose A B C D. Remember this four vertices must be on the circumference of circle. अब यो साइक्लिक क्वाड्रिलेटरल भयो। अब यो एबिसिडी चाहिँ यो जुन क्वाड्रिलेटरल छ यसलाई चाहिँ साइक्लिक क्वाड्रिलेटरल भन्छ। यसमा चाहिँ ए को अपोजिटमा के छ? सी छ। बी को अपोजिटमा के छ? डी छ। यो ए को अपोजिट एङ्गल भनेको सी हो, सी को अपोजिट एङ्गल भनेको ए हो। ए र सी चाहिँ के भयो? Opposite to each other. त्यसो भएर यो दुईटा एङ्गलको सम कति हुन्छ अरे? 180 डिग्रिज हुन्छ। त्यसरी नै बी को अपोजिट डी, डी को अपोजिट बी भनेपछि यो बी र डीलाई जो एड गर्दाखेरि पनि 180 डिग्रिज हुन्छ। त्यसको अर्थ A and C are supplementary angle, B and D are also supplementary angle भनेर भनेको छ। अब यसको लागि हामीले के गर्नु पर्यो? फर्स्ट अफ अल त एउटा फिगर ड्र गर्नु पर्यो है। थियोरिटिकल प्रुफको लागि एउटा मात्रै फिगर भयो सफिसियन्ट भयो होइन, हामीले दुईवटा फिगर ड्र गर्नु परेन। एउटा फिगर ड्र गरौँ है त। सपोज this is circle है, अनि यो सर्कलमा साइक्लिक क्वाड्रिलेटरलको लागि चाहिँ चारवटा यसरी भर्टिसेसहरू हामीले लोकेट गर्न सक्छौँ होइन। अनि त्यसपछि त्यो भर्टिसेसहरूलाई स्केल लिएर जोइन गरिदिने स्केलले है। अनि नेम दिनुहोस् तपाईँले ए बी सी डी। अब हेर्नुहोस् है त, याद गर्नुपर्ने कुराहरू एबिसिडी यो चारवटा भर्टिसेसहरू सर्कमफरेन्समा हुनै पर्छ टु बी साइक्लिक क्वाड्रिलेटरल, होइन भने साइक्लिक क्वाड्रिलेटरल हुँदैन र 180 डिग्री पनि हुँदैन। तपाईँले एक्सपेरिमेन्टल भेरिफिकेसन गरिसक्नु भएको भए थाहा हुन्छ, प्रोट्र्याक्टरले एड गरेर चाहिँ सरी मेजर गरेर चाहिँ एड गर्दाखेरि तिनीहरूको सम चाहिँ 180 डिग्री आइसकेको हुन्छ। हामी चाहिँ पछि एक्सपेरिमेन्टल केसहरू पनि चाहिँ प्रुभ हेर्नेछौँ। अब यहाँ चाहिँ हेर्नुहोस् है त, अब सेन्टर पनि मान्दै हुन्छ, सेन्टर हो होइन। अब यसलाई पनि यो थ्योरमलाई पनि हामीले दुई किसिमले मिनिमम पनि दुई किसिमले प्रुभ गर्छौँ। त्यो मध्येमा एउटा विथ कन्स्ट्रक्सन, एउटा विथआउट कन्स्ट्रक्सन। म चाहिँ विथआउट कन्स्ट्रक्सनलाई चाहिँ जोड दिन्छु र यसमा चाहिँ विथआउट कन्स्ट्रक्सन प्रुभ गर्नेतिर जान्छु। तर त्योभन्दा अगाडि म चाहिँ गिभन लेख्छु है। चाहिँ in the figure ABCD is a Cyclic quadrilateral. ल, मैले एकदम स्विट एन्ड सर्ट लेखिदिएँ। जतिखेर पनि in the circle with center O के कति लेख्नु होइन, योभन्दा अगाडिको भिडियोमा लेख्यो। ABCD is a cyclic quadrilateral भन्ने बित्तिकै ABCD are on the circumference of circle भन्ने कुरो अटोमेटिकली बुझ्यो, होइन भने त्यो साइक्लिक क्वाड्रिलेटरल हुँदैन। यति भइसकेपछि टु प्रुभ, हामीले प्रुभ गर्नुपर्ने के हो त्यो कुरो लेखिदिने। अब प्रुभ गर्नुपर्ने त यहाँ हेर्नुहोस् त, सम अफ अपोजिट एङ्गल्स, ए को अपोजिट सी छ भने ए र सी को सम कति हुन्छ अरे 180 डिग्रिज हुन्छ। अब यहाँ चाहिँ दुईटा pair, two pairs of opposite angle, त्यसो भएर हामीले यहाँ दुईटै लेख्दा राम्रो है। एङ्गल, मैले एङ्गल ए मात्रै लेखेँ है त। यो एङ्गल ए भनेको एङ्गल बिएडी प्लस एङ्गल, यहाँ सम भनेको छ नि त, यो ए को अपोजिट के भयो सी। अब यो सी भनेको angle BCD is equal to 180 degrees. त्यसरी नै बी को अपोजिट के छ त्यहाँ डी छ। अब यो पनि के हुन्छ 180 डिग्रिज हुन्छ अरे। विदाउट कन्स्ट्रक्सन हामीले प्रुभ गर्न गइरहेका छौँ। अब धेरै गन्थन नगरिकन यसलाई पनि प्रुभ गरिदिउँ है त। प्रुफ सजिलै छ, त्यही एउटै कुरो रिजनलाई चाहिँ हामीले चाहिँ एउटै कुरालाई युज गरेर चाहिँ प्रुभ गरेको छौँ। लेफ्ट ह्यान्ड साइडमा चाहिँ के हुन्छ स्टेटमेन्ट हुन्छ है, राइट ह्यान्ड साइडमा के हुन्छ रिजन्स लेख्नुपर्छ। अब वान नम्बरमा यो आई नम्बरकैबाट सुरु गरौँ न त। आई नम्बरको ए र सीबाट सुरु गरौँ। ए हेर्नुहोस् त, ए भनेको यो हो, एङ्गल ए भनेको यो एङ्गल हो, यो एङ्गल भनेको एङ्गल बिएडी। मैले यहाँ एङ्गल ए लेखेँ, एङ्गल ए लेखेँ, तर फुल नेम लेखेको राम्रो है, फुल नेम लेखेको राम्रो, तर म चाहिँ अलिकति अल्छी भएँ यहाँ। एङ्गल ए, अब यो एङ्गल ए भनेको कस्तो किसिमको एङ्गल हो त? कस्तो किसिमको मतलब सेन्ट्रल एङ्गल हो कि सर्कमफरेन्स एङ्गल हो त? हेर्नुहोस् त, यो ए भर्टेक्स कहाँ छ भन्दा सर्कमफरेन्समा, भनेपछि this angle is angle at the circumference. अब हामीले त यसभन्दा अगाडि डिस्कसन गरिसकेका छौँ नि त, relation between angle at the circumference and opposite arc भन्ने कुरो रिलेसन त हामीले पढेछौँ नि त प्रोट्र्याक्टरको हेल्पले होइन। त्यो कुराहरू पढेको कुराहरूलाई त अब चाहिँ याद गर्नु पर्यो, रिभिजन गर्नु पर्यो, नत्र त हुँदैन। अब हेर्नुहोस् त, यो एङ्गल ए भयो भने यसको आर्म्सहरू के भयो एडी र एबी हो। यसको अपोजिट आर्क कुन हुन्छ त? बिसिडी हुन्छ। यो एङ्गलको अपोजिटमा के छ आर्क बिसिडी, यो आर्क छ। त्यसको लागि हेर्नुहोस् त, यो आर्म र यो आर्म गएर बी र डीमा, अनि अपोजिट यो बिएडी होइन, यो साइड अपोजिटमा यो बिडी, बिडी भनेको बिसिडी हो। यसको र यसको रिलेसन के पढेको थियौँ भन्दा angle at circumference is half of opposite arc भनेर हामीले पढेका थियौँ। मैले यहाँ त्यही कुरो लेखेँ। यो आर्कको सिम्बल हो arc BCD. This angle is half of opposite arc BCD हो। यसको पनि सरी, यसको रिजन चाहिँ के हो? Relation between angle at circumference and opposite arc of a circle. Relation between angle at circumference and opposite arc of a circle. यो हामीले पढिसकेका छौँ, कहाँ कसरी भन्ने कुरा छैन, हेर्नुहोस् अगाडिको भिडियोहरू अथवा बुकहरू हेर्नुहोस् है। त्यसरी नै अब यही एङ्गल ए को अपोजिट एङ्गल भनेको सी हो नि त। अब सी पनि हेर्नुहोस् त, C is, this angle is also formed at the circumference, that's why this angle is called angle at circumference. This angle is angle at the circumference. अब यसको आर्म्सहरू भनेको एउटा बीमा गएर सिद्धिएको छ, अर्को डीमा, अनि अपोजिट आर्क भनेको यसको के हुन्छ? बिएडी हुन्छ। त्यसो भएर हामीले यहाँ चाहिँ के लेख्न पायो भन्दा angle C is equal to half of arc BAD. यो एङ्गल सर्कमफरेन्स एङ्गल हो, यसैको अपोजिट आर्क भनेको बिएडी हो।
हो, यो चाहिँ एउटा रिलेसन हो। Angle at the circumference is half of angle at the, sorry, opposite arc भनेर हामीले पढिसकेका छौँ। यो चाहिँ रिलेसन यहाँ चाहिँ 1 नम्बर र 2 नम्बरको चाहिँ रिजन एउटै हुन्छ। यही कुरो चाहिँ यहाँ चाहिँ रिपिट गर्नुपर्ने हुन्छ। भाइ बहिनीहरूले चाहिँ त्यो चाहिँ रिपिट गरेर लेख्नुहोस्, यसरी ब्ल्याङ्क नछोड्नुहोस् है। रिपिट गर्नै पर्ने हुन्छ। के रिपिट गर्ने यसमा? Relation between angle at the circumference and opposite arc है। अनि त्यसपछि हेर्नुहोस् त, फर्स्टमा हामी आई नम्बरमा छ, यो आई नम्बरलाई प्रुभ गर्ने है त। आई नम्बरलाई प्रुभ गर्नलाई अब यो ए र सीलाई यहाँ के गरेको छ, एड गरेको छ भने जोडिदिने। अब यो फर्स्ट र सेकेन्डलाई जोडिदिउँ है त। Angle A plus angle C left hand साइडको एड गरेपछि राइट ह्यान्ड साइडमा पनि के हुन्छ भन्दा यो दुइटालाई एड गर्नुपर्ने हुन्छ। 1/2 BCD भयो है, प्लस 1/2 आर्क BAD हो। यसरी हामीले अब यसको रिजन चाहिँ के भयो भन्दा एडिङ स्टेटमेन्ट्स 1 and 2, 1 र 2 लाई के गर्ने, एड गर्ने। अब यसैलाई कन्टिन्यू गर्दै जानु पर्यो। 4 number angle A plus angle C or भनेर लेख्दा नि हुन्छ, is equal to, हेर्नुहोस् त राइट ह्यान्ड साइडमा यो दुईटाबाट हाफ कमन छ नि त, हो हाफ कमन लिइदिनुहोस् है। कमन लिएपछि यहाँ के रहन्छ, BCD plus BAD हो। यसो हो। अब यसलाई चाहिँ यो 4 अहिले नलेखौँ, यसलाई अर गरिदिउँ, सजिलो त्यही हुन्छ, नत्र फेरि यहाँ चाहिँ रिजनमा चाहिँ फ्रम सिम्प्लिफाइङ the statement 3 भनेर लेख्नु पऱ्यो। असो अलिकति चलाक पनि हुनुपर्छ। राइट ह्यान्ड साइडमा यो कमन लियो, यति भयो है त। यसको लागि रिजन लेख्नु परेन। अब 4 नम्बरमा चाहिँ यही कुरो angle A plus angle C is equal to 1/2, हेर्नुहोस् त यहाँ arc BCD plus arc BAD। अब हेर्नुहोस् त फिगरमा BCD arc भनेको यो आर्क हो, BAD arc भनेको यो दुईटा आर्क्सलाई मिलाएपछि एउटा सर्कल बनेको छ। भनेपछि दुईटा आर्क, यो दुईटा आर्कलाई मिलाएपछि एउटा सर्कल बन्यो। एउटा सर्कल बन्नु भनेको कति डिग्री हुनु हो? 360 degree. One complete round, one complete revolution form भयो नि, त्यो भनेको 360 डिग्रिज हो। स्ट्रेट लाइन छ भने त्यहाँ 180 डिग्री। अब हामीले यसरी चाहिँ वान कम्प्लिट राउन्ड गऱ्यौँ भने त्यसलाई के भनिन्छ? 360 डिग्री। यहाँ चाहिँ 360 डिग्री लेख्न पाइयो। Arc BCD plus arc BAD is equal to 360 degree। अब यसको रिजन चाहिँ लेखिदिनुहोस्। Arc BCD and arc BAD make complete circle, अथवा complete circle is equal to one complete round is equal to 360 degree भनेर लेख्दा हुन्छ हैन। यो BAD plus BCD यो त लेखिरहनु परेन, is equal to one complete round is equal to 360 degree। हो, यो चाहिँ यसरी आफ्नो अब रिजन चाहिँ अलिकति मिलाएर लेख्दा खासै फरक परेन। अनि यसपछि हेर्नुहोस् त, अब यसको लागि अब अर्कोमा चाहिँ यो 1/2 र 360 यसलाई क्यान्सल गरिदिनुहोस्, यो कति आउँछ? 180 डिग्री आयो हो भाइ बहिनीहरू। यसरी sum of two opposite angles is 180 degree आयो। यसरी नै सिमिलरली, अब सिमिलरली सेकेन्ड पार्ट पनि त्यही त हो। अब यसरी नै चाहिँ हामीले सेकेन्डलाई पनि चाहिँ प्रुभ गर्न सक्छौँ। 5 नम्बरमा तपाईँको similarly angle B plus angle D is equal to 180 degree। यसको रिजनमा चाहिँ अब के लेख्नु पाइयो? सेम एज अबोभ हैन, सेम एज अबोभ भनेर लेखिदिनुहोस्। अनि त्यसपछि प्रुभड है त। भनेपछि खासै ठुलो कुरो रहन्छ। अहिलेसम्म हामीले चाहिँ रिलेसन यो अपोजिट एङ्गलको सम देखाउनको लागि यो थ्योरेटिकल प्रुफमा यसको अपोजिट आरको रिलेसन लेखिदिने हो, यसको पनि अपोजिट are, अनि त्यो दुईटा आर्कको सम जोड्दाखेरि एउटा सर्कल बन्छ। त्यो सर्कल भनेको 360 degree, half of 360 भनेको 180 डिग्री। यसरी भाइ बहिनीहरू हामीले चाहिँ के कुरा डिस्कसन गऱ्यौँ भने sum of opposite angles of cyclic quadrilateral is 180 degree। यो इम्पोर्टेन्ट थियोरम हो, थ्योरेटिकल पोइन्ट अफ भ्यूले पनि, एक्सपेरिमेन्टल पोइन्ट अफ भ्यूले पनि, है त। अब हामी अर्को एउटा रिलेसन थ्योरम डिस्कसन गर्छौँ। हुन त त्यो थ्योरमलाई चाहिँ खासै जस्ट कन्सेप्ट मात्रै चाहिँ लिने हो, तर चाहिँ हामीले त्यसलाई थ्योरम एउटा रिलेसन को रूपमा लिएर त्यसलाई भेरिफाई पनि गर्न सक्छौँ। के छ भन्दा exterior angle of a cyclic quadrilateral is equal to opposite interior angle। हो, एउटा एक्सटेरियर एङ्गल हामीले ट्रायङ्गलको केसमा पढेको थियौँ, exterior angle of a triangle is equal to sum of two opposite interior angle भनेर। यसमा चाहिँ के भन्दै यसले exterior angle of a cyclic quadrilateral is equal to opposite interior angle भन्यो। अब यसले भन्न खोजेको कुरो के हो भन्दा म तपाईँहरूलाई चाहिँ देखाउँछु। यो एउटा सर्कल छ, अनि त्यसमा के छ, साइक्लिक क्वाड्रिलेटरल भनेपछि फोर भर्टिसेसहरू केमा हुनु पर्यो, सर्कलमा हुनु पर्यो, सर्कलमा हुनु पर्यो। यसरी फोर भर्टिसेसलाई चाहिँ तपाईँले इन अर्डर जोइन गरिदिनु भयो भने के बन्छ, एउटा साइक्लिक क्वाड्रिलेटरल बन्छ। सपोज यो साइक्लिक क्वाड्रिलेटरलको नेम चाहिँ PQRS छ, ल मानौँ। अब हेर्नुहोस् त, यहाँ फोर भर्टिसेस छन्, फोर एङ्गल छन्, इन्टेरियर एङ्गल छन्, एक्सटेरियर एङ्गल पनि छन्। तर यहाँ एक्सटेरियर एङ्गल भन्नाले कस्तो एङ्गललाई चाहिँ भन्नु खोजेको भन्दा कतिवटा साइड छ, फोर साइड छन्। यो फोर साइड्स मध्येमा कुनै एउटा साइडलाई एक्सटेन्ड गर्ने। अब तपाईँले चाहिँ क्युआरलाई राइट साइडमा एक्सटेन्ड गर्न सक्नुहुन्छ अथवा लेफ्ट साइडमा एक्सटेन्ड गर्न सक्नुहुन्छ, पिक्यूलाई अप एक्सटेन्ड गर्न सक्नुहुन्छ, डाउन प्रड्युस गर्न सक्नुहुन्छ अथवा पिएसलाई प्रड्युस गर्न सक्नुहुन्छ। अब सजिलोको लागि क्युआरलाई चाहिँ तपाईँले राइट साइडमा यसरी स्केल लिएर प्रड्युस गर्नुभयो र suppose this point is T, suppose QR side is produced up to T। अब तर भाइ बहिनीहरू विचार गर्नुहोस्, यो चाहिँ के भयो, यो QRT is straight line, यो स्ट्रेट लाइन हुनुपर्छ हो। यो कन्डिसनमा अब यो आरमा एउटा एङ्गल यो बाहिर बन्यो नि त, यो साइक्लिक क्वाड्रिलेटरल भन्दा बाहिरपट्टि यो एङ्गल बन्यो, हेर्नुहोस् त, यो एङ्गल हो। यो एङ्गललाई के भन्छ, एक्सटेरियर एङ्गल। यही एङ्गल चाहिँ के हो, एक्सटेरियर एङ्गल हो। एक्सटेरियर एङ्गल हो SRT, this angle is exterior angle। अब यसले के भन्छ यहाँ हेर्नुहोस् त, exterior angle of a cyclic quadrilateral। अब यसको मिनिङ त एक्सटेरियर एङ्गल भइहाल्यो, exterior angle is equal to opposite interior angle। अब यसको अपोजिट इन्टेरियर एङ्गल भन्नाले यो एङ्गल कुन भर्टेक्समा फर्म भएको छ, आरमा। अब आरको अपोजिट हेर्नु पर्यो, एक्सटेरियरमा त बाहिर त अब यो अपोजिट त कुनै एङ्गलै छैन, इन्टेरियर पार्टमा इन्टेरियर एङ्गल्सहरू मध्येमा यो इन्टेरियर्सहरू मध्येमा यो आरको अपोजिट कुन हो त, यो आरको यसको अपोजिट त ठ्याक्क यसको अपोजिट त यहाँ के छ, पी छ है त। यो आरको अपोजिटमा के छ, पी छ। अब भनेपछि एक्सटेरियर एङ्गल कसरी फर्म हुँदो रहेछ, कुनै एउटा साइडलाई प्रड्युस गर्ने त्यो स्ट्रेट लाइन हुनु पर्यो। अनि यो एङ्गल फर्म हुँदो रहेछ, यो एङ्गल चाहिँ यो चाहिँ भर्टेक्समा भएको हुनाले यसको अपोजिटमा इन्टेरियरमा हेरिदिने यो एङ्गल आउँछ भनेपछि this is exterior angle and for this exterior angle this angle is opposite interior angle। यो दुईटाको भ्यालु के हुन्छ अरे, इक्वल हुन्छ, हामीले प्रुभ गर्नु पर्छ है त। अब फिगर ड्र गरौँ है। फिगर यही नै भयो भाइ बहिनीहरू, फिगर यही नै भयो मानौँ है, ठुलो कुरो भएन, यही फिगर हो। यसै फिगरमा चाहिँ गिभन के भयो, गिभनमा चाहिँ PQRS is a cyclic quadrilateral हैन, angle SRT is an exterior angle of cyclic quadrilateral PQRS। यसलाई चाहिँ यो सेकेन्ड लाइन सेकेन्ड सेन्टेन्स लेख्नै पर्छ भन्ने कुरो छैन। PQRS is a cyclic quadrilateral सक्यो, अथवा त्यो नलेखेर SRT is an exterior angle of cyclic quadrilateral PQRS भनेर यसलाई कुनै यो दुईटा मध्येमा कुनै एउटालाई मात्रै लेख्दा पनि भयो। अलिकति कुरो प्रष्ट हुने गरेर चाहिँ लेखिदिने। कहिलेकाहीँ चाहिँ अब अझ यसलाई चाहिँ इलाबोरेट गरेर लेख्नलाई चाहिँ in a circle PQRS is a cyclic quadrilateral and QR is produced to T to form the exterior angle SRT भनेर यसरी पनि लेखेको पाइन्छ। तपाईले आफ्नो जसरी सजिलो लाग्छ त्यसरी लेखिदिनुहोस् है त। अनि त्यसपछि अब हामीले के भेरिफाई गर्नुपर्छ हेर्नुहोस् त, टु प्रुभ भेरिफाई के गर्ने हो, exterior angle is equal to opposite interior angle। यहाँ चाहिँ बीचमा चाहिँ के छ, is equal to छ। एक्सटेरियर एंगल र अपोजिट इन्टेरियर एंगल के हुन्छ, यो एंगल र यो एंगल चाहिँ के हुन्छ अरे, इक्वल हुन्छ। अब हामीले के लेख्नु पर्यो, एंगल SRT। हेर्नुस् त, यो एंगलको नेम TRS अथवा SRT। Are मात्र नलेख्नुहोस्, आर मात्र लेख्यो भने कन्फ्युजन हुन्छ, कुन चाहिँ एंगल इन्टेरियर र एक्सटेरियर कुन चाहिँ हो। त्यसो भएर दुईटा एंगल छ, is equal to यसको अपोजिट इन्टेरियर भनेको यो भर्टेक्सको अपोजिटमा हेर्ने हो एंगल P, angle P भनेको एंगल QPS भयो है त। यो दुईटालाई देखाउनु पर्यो। अब चाहिँ हामी विदाउट युजिङ कन्स्ट्रक्सन है यसलाई चाहिँ हामी इक्वल देखाउँछौँ। अब प्रुफ गरिदिउँ है। प्रुफको चाहिँ लेफ्ट ह्यान्ड साइडमा के हुन्छ अरे स्टेटमेन्ट, राइट ह्यान्ड साइडमा के हुन्छ रिजन हुन्छ है। अनि त्यसपछि 1 नम्बरमा हामीले लेखिदिउँ। 1 नम्बरमा के भन्दा यो दुईटालाई चाहिँ इक्वल देखाउनलाई हेर्नुहोस् त, अब हामीले यही सर्कलमा पढेका कुराहरू अथवा अगाडि पढेको कुराहरू त्यही सर्कलमा अगाडि पढेका कुराहरूलाई हामीले युज गर्न सकिन्छ। अब हेर्नुहोस् है त, यो एङ्गल र यो एङ्गल, यो दुईटा एङ्गलहरू कस्तो किसिमको एङ्गल हो त हेर्नुहोस् त। यो दुईटा एङ्गल त साइक्लिक क्वाड्रिलेटरल PQRS को अपोजिट एङ्गल छ नि त। अनि अपोजिट एङ्गलको सम त कति हुन्छ, 180 डिग्री हुन्छ। ठ्याक्कै योभन्दा अगाडिको चाहिँ थियोरममा हामीले के पढेको थियौँ, sum of this two angles is 180 degree लेखिदिइहाल्ने हो। अब एङ्गल यो P भनेको हामीले त्यहाँ QPS लेखेको छ, QPS plus angle, यो एङ्गलको नेम के हो, QRS, QRS is equal to 180 degree। यसको रिजन चाहिँ के भयो, sum of opposite angles of a cyclic quadrilateral, sum of opposite angles of a cyclic quadrilateral is 180 degrees हो। यसरी लेख्न सकियो। अथवा यसैलाई तपाईँले अर्को वेमा चाहिँ कसरी लेख्न सक्नुहुन्छ, opposite angles of cyclic quadrilateral are supplementary भनेर यो दुईटा एङ्गलको सम कति हुन्छ, 180 डिग्रिज हुन्छ। यति कुरो बुझ्नुहोस्। अब त्यसरी नै हेर्नुहोस् त, 2 नम्बरमा हामीले यो दुईटाको सम 180 डिग्री भने जस्तै यो दुईटा एङ्गल हेर्नुहोस् त, एउटा स्ट्रेट लाइन छ, यो चाहिँ स्ट्रेट लाइन हो, स्ट्रेट लाइनमा यो चाहिँ छ एउटा छेदक ट्रान्सभर्सल जस्तो, यो दुईटा एङ्गल बन्यो। यो दुईटा एङ्गललाई के भनिन्छ अरे, adjacent angle in a linear pair in a straight line भनेपछि यो दुईटा एङ्गलको सम कति हुन्छ, 180 डिग्री हुन्छ। अब यहाँ चाहिँ एङ्गल QRS plus angle, यसको चाहिँ नेम हामीले त्यहाँ माथि लेखिसकेको सेमै हुनुहुन्छ, SRT Is equal to 180 degrees है। यो एङ्गलको सिम्बल चाहिँ अलि राम्रोसँग लेख्नुपर्छ। अब यसको रिजन चाहिँ के भयो, हामीले सानैदेखि पढ्दै आएको this two are the angles in a straight line. अब यसैलाई चाहिँ के भन्छ, angles in a linear pair हैन, sum of angles in a linear pair, sum of adjacent supplementary angle जे पनि लेख्न सकिन्छ, sum of angles in a linear pair यसरी लेख्नु पनि पाइयो। यसैलाई तपाईँले के लेख्नुहुन्छ, sum of adjacent angles in a straight line is 180 degree है त। एडजेसेन्ट एङ्गलको सम त्यो पनि भयो। यसरी हेर्नुहोस् त, अब हेर्नुहोस् त, यो दुईटा एङ्गलको सम 180 डिग्रिज, यही दुईटा एङ्गलको सम फेरि 180 डिग्रिज भनेपछि यो पार्ट चाहिँ के हुन आउँछ भने कमन हुन आउँछ। यो एङ्गल र यो एङ्गल जोड्दाखेरि 180, यो र यो जोड्दाखेरि 180 भने यो चाहिँ के हुन्छ, कमन हुन्छ। यो कमनलाई माइनस गर्दाखेरि बाँकी रहेको एङ्गलहरू के हुन्छ, इक्वल हुन्छ। अब त्यसलाई कसरी माइनस गर्ने यहाँ म तपाईँहरूलाई देखाउँछु है त। अब यहाँ लेखिदिनुहोस् 3 नम्बरमा, हेर्नुहोस् त, राइट ह्यान्ड साइड 180 180 भइसकेपछि यो लेफ्ट ह्यान्ड साइडहरू त इक्वल भयो नि त। एङ्गल QPS plus यो फर्स्टको लेफ्ट ह्यान्ड साइडमा एङ्गल QRS छ, this is equal to, अब यसको चाहिँ लेफ्ट ह्यान्ड साइडमा angle QRS plus angle SRT। अब यसरी हामीले यो दुइटै चाहिँ इक्वल लेख्नु, यो दुईटा सम चाहिँ इक्वल लेख्न पाइयो, किन भन्दा both of this sums are 180 degrees। अब यसको चाहिँ रिजनमा चाहिँ के लेख्नु पर्यो, from 1 and 2, from 1 and 2। अब यसपछि हेर्नुहोस् त, यो QRS र यो QRS त कमन छ लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड, त्यसलाई चाहिँ सब्ट्र्याक्ट गर्दैछ 4 नम्बरमा के आयो, angle QPS is equal to angle SRT। अब यसको रिजनमा चाहिँ के लेख्न सक्नुहुन्छ तपाईँले, by cancelling QRS from statement 3 भनेर यहाँ चाहिँ, अथवा चाहिँ फ्रम स्टेटमेन्ट 3 भनेर लेखिदिनुहोस्, फ्रम स्टेटमेन्ट 3 अनि प्रुभड है त। भनेपछि यहाँ के देखियो भन्दा sum of this two angles is A छ, मानौ यो B छ, A plus B is 180, यो B छ यो C छ, B plus C पनि 180, B लाई माइनस गऱ्यो भने A र C पनि इक्वल आयो। भनेपछि यसरी exterior angle of cyclic quadrilateral is equal to opposite interior angle भनेर हामीले एउटा इम्पोर्टेन्ट रिलेसनलाई चाहिँ के गरियो, प्रुभ गरियो। यो चाहिँ अब चाहिँ भाइ बहिनीहरूले याद गर्नुपर्छ है त। कसरी याद गर्ने, अब यो चाहिँ एउटा सर्कल छ, यहाँ एउटा साइक्लिक क्वाड्रिलेटरल छ। सपोज यो साइक्लिक क्वाड्रिलेटरलको नेम चाहिँ ABCD छ भने अघि हामीले BC लाई प्रड्युस गरेको थियौँ भने तपाईँले यो BC लाई लेफ्ट ह्यान्ड साइडमा यसरी प्रड्युस गर्नुभयो भने this angle is an exterior angle, अनि यो चाहिँ कुनसँग इक्वल हुन्छ भन्नलाई यो भर्टेक्स B को अपोजिट, यो B को अपोजिटमा के छ D, भनेपछि यो चाहिँ योसँग इक्वल हुने भयो है त। यसरी नै AB लाई तपाईँले माथि यसरी प्रड्युस गर्नु भएको छ भने this angle is exterior angle, यसको अब कुनसँग इक्वल हुन्छ भन्नलाई A को अपोजिटमा के छ C, भनेपछि यो एङ्गल र यो C चाहिँ के हुने भयो, इक्वल हुने भयो। यसरी नै तपाईँले यसलाई चाहिँ यसरी प्रड्युस गर्नुभएको छ भने this angle is exterior angle, यो एङ्गल चाहिँ एक्सटेरियर एङ्गल हो। अब यो कुनसँग इक्वल हुन्छ भन्नलाई तपाईँले यो C हेर्ने भर्टेक्स, यो C को अपोजिटमा के छ A, भनेपछि यो र यो एङ्गल के हुँदो रहेछ, इक्वल हुँदो रहेछ। यसरी exterior angle of cyclic quadrilateral is equal to opposite interior angle भनेर यसरी हामीले सर्कलका थ्योरमहरू जति सबै जसको चाहिँ एक्सपेरिमेन्टल प्लस थ्योरेटिकल भेरिफिकेसनहरू चाहिँ इम्पोर्टेन्ट छ त्यो हामीले डिस्कसन गरिसक्यौँ। यही कुराहरू हेरिदिनुहोस् है। यसपछि एउटा ट्यान्जेन्टको थ्योरम छ, तर त्यो भनेको कन्सेप्टको कुरो मात्रै हो, हामी अर्को भिडियोमा चाहिँ कुरा गर्छौँ। तर अब यसपछि चाहिँ हामी अर्को भिडियोमा चाहिँ ट्यान्जेन्टमा जाँदैनौँ, सर्ट प्रब्लम्सहरू, यही थ्योरम्सहरू, यही रिलेसनहरू युज गरेर सर्ट प्रब्लम्सहरू कसरी सल्भ गर्न सकिन्छ सर्ट प्रब्लम्सहरू हेर्नेछौँ। त्यसपछि मात्रै केही दिनपछि फेरि अर्को भिडियोमा चाहिँ हामी ट्यान्जेन्ट्स लिएर आउनेछौँ। हस् त, धन्यवाद साथ दिनुभएकोमा है त।